कक्षा 12 भरिमा जति सिकाए पनि एकदमै अप्ठ्यारो लाग्ने र निरन्तर सिकाइरहनु पर्ने टपिकमा चाहिँ यो अनुसन्धान प्रस्तावनाको पहिलो पृष्ठ पनि पर्छ। बोर्ड इक्जाममा एकचोटि पहिलो पृष्ठ बनाउनुहोस् भनेर पनि सोधिएको छ भने प्रस्तावनाको नमुना बनाउनुहोस् भनेर दुईचोटि सोधिसकिएको छ। भनेपछि एकदमै इम्पोर्टेन्ट टपिक हो र जति सिकाए पनि एकदम धेरै मिस्टेक गर्नुहुन्छ कि विद्यार्थीहरूले। सो आज चाहिँ म यो विषयमा तपाईँहरूलाई चाहिँ क्लियर बनाउन चाहन्छु। आउनु सुरु गरौँ। हुन त विद्यार्थी भएपछि मिस्टेक गर्दै सिक्ने हो, गल्ती गर्नु नराम्रो चाहिँ होइन, तर गल्तीबाट सिक्नै नखोज्नु चाहिँ त्यो चाहिँ समस्या हो है। त्यही भएर सिकाइमा चाहिँ म कसरी अगाडि बढ्छु होइन, मैले कति निरन्तरता दिन्छु भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण छ। आएन भन्दैमा छोडिहाल्नु चाहिँ हुँदैन है। त्यही भएर आज मिस्टेक गऱ्यो भने भोलि फेरि ट्राई गर्ने, फेरि मिस्टेक गर्ने र फेरि सिक्ने, होइन त? अनि आज म धेरै दिनपछि क्लास 12 को कन्टेन्ट लिएर आएको छु। आजको टपिक चाहिँ रिसर्च प्रपोजलको फ्रन्ट पेजमा कसरी र के के कुराहरू लेख्ने। अब यो टपिकमा हेर्न सक्नुहुन्छ, यो त अब फर्स्ट अफ अल त यो अशुद्ध नै भयो होइन। त्यस पछाडि चाहिँ अब त्यसपछि यो फर्मेटहरू पनि केही पनि मिलेको छैन। जहिले पनि फ्रन्ट पेज चाहिँ हामी मिडल अलाइनमेन्ट भनेको लेफ्ट कर्नर र राइट कर्नर चाहिँ इक्वल डिस्टेन्समा हुनुपर्छ। र अब कस्तो हुनुपर्छ भनेर चाहिँ म जसले राइट गर्नुभएको छ उहाँको चाहिँ देखाउन चाहन्छु। प्राइभेसीको कारणले मैले नाम र कलेजको नाम चाहिँ गोप्य राखेको छु। चाहिँ एकजना विद्यार्थीको जसले चाहिँ राम्रो प्रयास गर्नुभएको छ, यसको प्रश्न रहेको थियो कुनै भौगोलिक क्षेत्रको अध्ययन गर्नको लागि अनुसन्धान प्रस्तावनाको पहिलो पृष्ठ तयार पार्नुहोस् भन्ने, जसमा चितवन राष्ट्रिय निकुञ्ज सम्बन्धी अध्ययन भन्नुभएको छ। यो एकदमै ठिक छ, बिचमा पनि परेको छ। यसरी माविको अनुसन्धान समितिमा पेश गरिएको अनुसन्धान प्रस्तावना भनेर अनुसन्धान र प्रस्तावना एउटैमा लेख्नुपर्छ, किनभने शीर्षक भनेको चाहिँ जहिले पनि त्यो एउटै कम्प्लिट गर्ने वर्डहरू चाहिँ छुट्टा छुट्टै लेख्न मिल्दैन। त्यस पछाडि आफ्नो नाम, कक्षा, रोल नम्बर अनि विद्यालयको नाम, ठेगाना र मन्थ लेख्नु भएको छ, यो ठिक छ। तर उहाँले मिस्टेक के गर्नुभयो, आफ्नो नाम लेख्नुभयो, आफ्नो विद्यालयको नामहरू चाहिँ प्रस्तुत गर्नुभयो, यस्तो चाहिँ गर्न मिल्दैन। त्यसपछि उहाँले पनि यसो मेसो ल्याउन त खोज्नु भएको थियो, तर फेरि केमा बिग्रियो भन्दा उहाँले विद्यालयको नाम लेख्नुभयो, जस्तै आफ्नो नाममा चाहिँ क ख ग लेख्नुभयो, यो चाहिँ ठिकै छ, किनभने बोर्ड इक्जाममा कहिले पनि आफ्नो विद्यालयको परिचयहरू चाहिँ खुलाउनु हुँदैन। बाँकी चाहिँ उहाँको फर्मेट मिलेको छ, हामीलाई थाहा छ लेफ्ट कर्नर 1.5, अर्को अरू अरू कर्नरहरू चाहिँ 1 1 इन्च चाहिँ हामी छोड्छौँ। त्यसै गरी यो पनि हेर्न सक्नुहुन्छ। सो मैले यसो हेर्दाखेरि चाहिँ एकदम धेरै प्रयास गरे पनि मिस्टेक गरिराख्नु भएको छ। सो एक्ज्याक्ट हुनुपर्ने कस्तो हो भनेर चाहिँ मैले तपाईँहरूलाई एउटा फर्मेट राख्छु है त। अब ओके, मैले चाहिँ तपाईँहरूको लागि चाहिँ एउटा फर्मेट तयार पारिदिएको छु। अब इक्जाममा चाहिँ लाइनहरू ठ्याक्कै छोड्न त अब सम्भव हुँदैन, तर एउटा बक्स बनाउने यसरी, तपाईँहरूको इक्जामको कपी पनि यस्तै हुन्छ नि होइन। अनि बनाइसकेपछि आफ्नो टपिक लेख्ने, जस्तै मुस्ताङ जिल्लाको भौगोलिक अवस्था तथा विशेषताको अध्ययन, यसरी बिचमा पर्ने गरी लेख्ने। मैले यहाँ क ख ग विद्यालय लेखेको छु, तपाईँहरूले अरू कुनै डमी नेम युज गर्न सक्नुहुन्छ। त्यसपछि अनुसन्धान समितिमा पेश गरिएको अनुसन्धान प्रस्तावना अथवा अध्ययन प्रस्तावना, अनि एक लाइन छोड्ने माथि पनि तल पनि। त्यसपछि अब यहाँ एउटा जुन पनि नाम लेख्न सक्नुहुन्छ, मैले चाहिँ नजुधोस् भनेर यस्तो खालको नाम लेखेको, कसैको हुन पनि सक्यो फेरि है। अनि कक्षा, रोल नम्बर, क ख ग विद्यालय, यसरी चाहिँ ठेगाना मेन्सन गर्ने र दुई लाइन माथि यहाँ जति स्पेस छोडिएको छ त्यति नै स्पेस यहाँ छोडेर तपाईँहरूले चाहिँ लेख्ने र मिति चाहिँ पुरा लेख्ने भन्दा पनि महिना र अनि वर्ष चाहिँ मेन्सन गर्दा ठिक हुन्छ। यसरी चाहिँ अनुसन्धान प्रस्तावनाको नमुना बनाउनु होला।
यसरी चाहिँ हामीले एउटा अनुसन्धान प्रस्तावनाको लागि फ्रन्ट पेजको नमुना तयार पार्न सक्छौँ। I hope तपाईँहरूले बुझ्नुभयो होला। अब रियलमै प्रस्तावना बनाउँदा त आफ्नो नामै प्रयोग गर्नुपर्छ, तर इक्जाममा लेख्दा भने नामहरू, विद्यालयको नामहरू प्रयोग गर्न मिल्दैन है। अनि पहिला फ्रन्ट पेज बनाऊँ, त्यस पछाडि बाँकी कुरा त हामी बिस्तारै सिक्दै गरौँला। जति सिकाए पनि नसिक्ने विद्यार्थी होइन कि जति मिस्टेक गरे पनि प्रयास गर्न चाहिँ नछोड्ने विद्यार्थी बनाऊ है, अनि मात्रै हामी सफल हुन सक्छौँ। Thank you everyone. Hope तपाईँहरूलाई केही कुरा यसले हेल्प गर्यो होला।